हेलो एन्ड नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। तपाईँले पुरानो भिडियोलाई माया गरिदिनु धन्यवाद छ। आज नयाँ भिडियोलाई हामी देखाउनेछौँ। आज हामी जाँदैछौँ प्रकृतिको सुन्दर नगरी सैलुङतिर। त्यहाँ हामी तपाईँलाई त्यहाँको मनोरम दृश्यहरू देखाउनेछौँ, फुलका दृश्यहरू त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ, टाकुराका दृश्यहरू देखाउनेछौँ हामी तपाईँलाई। त्यहाँ भएका सम्पूर्ण कुराको दृश्यहरू हामी तपाईँलाई आज देखाउनेछौँ। अनि साथसाथै हामीले यात्राभरि गरेका दुःखहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। त्यहाँनिर हामी हिलोमा लड्दै गरेको अथवा हामी बाटोमा कति अप्ठ्यारोसँग गएको अनि बाटो कस्तो छ भन्ने कुराहरू पनि हामी तपाईँलाई आज देखाउनेछौँ। अनि त्यहाँ के के भइरहेको थियो भन्ने कुरा पनि हामी तपाईँलाई आज देखाउनेछौँ। सम्पूर्ण भिडियोहरूलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ यो भिडियोलाई हामी सुरुवात गर्न चाहन्छौँ। साथीहरू, अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरुवात गर्दै अनि तपाईँलाई हामी त्यो ठाउँमा पुर्याउने कोसिस पनि गर्नेछौँ। फेरि पनि अर्को एउटा भिडियोमा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। अनि आज चाहिँ हामी दसैँको लगभग यो दिनहरूमा छुट्टी मनाउने क्रममा चाहिँ हामी एउटा रमाइलो ठाउँमा घुम्न जाँदैछौँ। तपाईँहरूलाई हामी त्यसको बारेमा पनि जानकारी दिनेछौँ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हामीले दिएका केही अपडेटहरूमा तपाईँले एकदमै माया देखाइदिनु रहनु भएको छ। तपाईँ सम्पूर्ण हाम्रो फ्यामिली मेम्बरहरूलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी जहाँ जाँदैछौँ, जुन ठाउँ जाँदैछौँ त्यसको बारेमा पनि हामी तपाईँलाई देखाउनेछौँ। त्यहाँको बारेमा के हुँदैछ, कस्तो हुँदैछ अनि के रहेछ त्यहाँनिर भनेर। अनि एकदमै मानिसहरू जान पनि खोज्छन् त्यो ठाउँमा। हामी जाँदैछौँ सैलुङ। अनि सैलुङको बारेमा हामी आज तपाईँलाई बाटो कस्तो छ, के कस्तो छ सम्पूर्ण जानकारीहरू दिने कोसिस गर्नेछौँ। किनकि दसैँ पछाडि तपाईँहरू धेरैजनाहरू चाहिँ त्यो ठाउँमा घुम्न जान खोज्नुहुन्छ होइन, अब पिकनिकको लागि, टुरको लागि। अनि त्यो भएर नै हामी त्यो ठाउँमा जान खोज्दैछौँ भने हामी तपाईँलाई त्यसको जानकारी अपडेटहरू दिने कोसिस गर्नेछौँ। अनि साथसाथै त्यहाँ चाहिँ मिनी वाल पनि रहेको छ, मिनी ग्रेट वाल, त्यो पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सब्सक्राइब गर्न नबिर्सिनु नयाँ हुनुहुन्छ भने। अनि सम्पूर्णलाई स्वागत गर्दै हामी भिडियोलाई अगाडि बढाउनेछौँ। लगभग लगभग एक घन्टा जति भयो होला मैले कुरेको साथीलाई। अनि कुर्दै गर्दाखेरि चाहिँ अब यो कुर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। हामी निस्किने भनेको थियौँ यहाँबाट 7:30 बजीतिर, 7 बजीतिर, तर अहिले चाहिँ लगभग लगभग 8:40 भइसकेको छ। अनि म साथीलाई फोन गरिरहेको छु, लगभग लगभग मैले 20 चोटि जति फोन गरिसकेँ होला, ऊ आउँदैछ। अब यो कुर्न अलिक गाह्रो रहेछ, तैपनि हामी धैर्यताका साथ त्यो ठाउँमा जाने कोसिस गर्नेछौँ। अनि के कस्तो हुन्छ त्यहाँको बारेमा हामी तपाईँलाई देखाउनेछौँ। अनि तपाईँ सबैजनालाई दसैँको शुभकामना भन्दै एकदमै खुसी साथ परिवारमा बसेर मनाउनु होला यही भन्न चाहन्छौँ हामी। के छ दसैँ कस्तो भइरहेछ?
राम्रै।
राम्रो भइरहेछ नि होइन?
अँ।
आज चाहिँ हामी यो घोडा लिएर जाँदैछौँ। आज चाहिँ मेरो भन्दा नि यो हामी लिएर आज चाहिँ अब सैलुङको यात्रामा निस्किँदैछौँ। साथीहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। बाबाई छोरो।
चस्मा।
चस्मा त्यहाँ झोलामा छ त? अँ, झोलाको राइटमा छ, राइटमा लेफ्टपट्टि। अहिले चाहिँ हामी अब यो बाटो निस्किँदैछौँ टाढाको लागि भनेर जानको लागि। अनि अब के कस्तो छ तपाईँहरूलाई हामी त्यहाँबाट देखाउनेछौँ। अनि साथसाथै यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने हामी तपाईँहरू समक्ष अनुरोध पनि गर्न चाहन्छौँ। अहिले चाहिँ हामी गोङ्गोबुतिर छौँ। अब यहाँको बाटो हुँदै हुँदै हामी तलतिर निस्किन्छौँ भने के कस्तो हुँदैछ त्यो बाटो पनि हामी तपाईँलाई देखाउने कोसिसहरू हामी गर्नेछौँ।
लाइसेन्स बोकेछौ? लाइसेन्स बोकेछौ?
मैले त बोकेको छु।
अँ।
बिल बुक चाहिँ तिमीले बोक्यौ नि होइन?
बिल बुक फेल छ है।
हजुर,
बिल बुक फेल छ है।
बिल बुक खोल चाहिँ जेसियो होइन,
फेल छ क्या। त्यसलाई त समस्या भएन होइन।
त्यसलाई त समस्या छैन, बिल बुक चाहियो क्या राजा। Rule is rule. हिजो साथी होइन यहाँ प्यान्ट साट्न आएको होइन, साइजै भेटेन यार। अन्त के गरेर ट्र्याक लिएर गए।
त्यो त अब यहाँ ट्र्याक लाउनु पाइने।
अनि त्यो कटराइजको प्यान्ट हुन्छ नि, त्यो गएर सिलाउनु पर्ने भयो क्या साइज हेरेर।
कि लुक लगाउनु पऱ्यो कि कट ट्र्याकै लगाएर बस्नु पऱ्यो।
त्यो चाहिँ आफैले सिलाउनु पऱ्यो होइन त। अनि अहिले चाहिँ हामी यता सिंहदरबारतिर आइपुगिरहेका छौँ। दसैँको माहौलले होला त्यस्तो जाम चाहिँ देखिएको छैन, तर पनि अहिले जाम चाहिँ म त्यहाँ देखिरहेको छु, तपाईँले देख्दै हुनुहुन्छ होला। हामी यताबाट अब ठ्याक्कै कोटेश्वर निस्केर हामी चाहिँ त्यताबाट चाहिँ हामी फुलखेल हुँदै चाहिँ हामी पाँचखाल अनि त्यसपछि दोलाघाट हुँदै हामी अगाडि बढ्नेछौँ। यहाँ जाम चाहिँ थोरै देखिएको छ, थोरै समय छ भनौँ न त्यहाँ जामको लागि। जाममा अब धेरै बेर अहिले चाहिँ बस्नु परेको छैन। आजभोलि कसले चिट काट्ने होइन त साथी?
ऐलजेलभरि मान्छेले रुल फलो गर्ने धेरैजना छन् होइन। हाम्रो ट्राफिक लाइनहरू पनि अब राति भयो नि एक्लै भए नि मान्छेहरू महत्त्व छन् कि अहिले, किनभने त्यो ऊ आयो नि त राष्ट्रिय पैँती बन्न, त्यसमा चिप छ नि त, त्यसले गरेर मान्छेहरू डराउने भयो कि।
ठिक छ, ठिक छ,
अब त्यो नागरिक एपमा आउँदो रहेछ त।
त्यो त आउँछ त नि। मेरो त लिन जानुपर्ने छ यार अब यसपालिको होइन, जाडो महिनामा यसो जानुपर्छ बुढाबुढी।
अनि यो रेट अनि रुल फलो गर्ने मान्छे धेरै
अहिले चाहिँ हामी यता बबरमलतिरको बाटोतिर आइरहेको छौँ है, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यहाँ पनि 50को स्पिड छ के अरे, अनि त्यही भएर हामी स्लो 50को स्पिडभन्दा हामी माथि जाँदैनौँ। यहाँ आरामले हामी अगाडि बढ्नेछौँ। तपाईँले देखिरहनु भएको छ यो बाटो पनि एकदम चिल्लो सफा देखिएको छ। दसैँको माहौल प्लस ओहो कसरी ल्याएको त्यसले। बिस्तार चलाउँ साथीहरू, लाइफलाई अलिकति माया गर्नुपर्छ हामीले है। लाइफलाई माया नगरे कसले माया गर्छ? बिस्तारै चलाउने गरौँ होइन, आफू पनि सुरक्षित जाउँ, अरूलाई पनि सुरक्षित नै लैजाउँ। यसरी चाहिँ चलाउनु भएन भन्ने हाम्रो कुरो, किनभने हामी सुरक्षित भएन भने अरू पनि सुरक्षित हुँदैन कि। त्यो भएर हामीले विचार गरेर चलाउँ है, कसरी आयो क्या च्याप्पै। त्यो भएर चाहिँ हामीले अलिकति थोरै विचार गर्नुपर्ने चाहिँ हुन्छ। तपाईँले भर्खर एउटा सुन्नुभयो होला एउटा हर्नको आवाज। त्यो हर्नको आवाज काठमाडौँको यस्तो व्यस्त सिटीमा चाहिँ बजाउनलाई सम्भवतः मनाइ गरिएको छ, तैपनि अहिले यस्तो सिटीमा त्यो हर्न बजाइरहेको छ। कारण के हो किन हो थाहा भएन, तर त्यो हर्न चाहिँ एकदमै ठुलो हर्न हो है, तै पनि बजाइरहेको छ। अब अचम्म लाग्छ कि हामी अहिले बानेश्वर कटेर अगाडि बढिसकेका छौँ, अनि बानेश्वरको यस्तो मध्य सहरमा चाहिँ त्यस्तो खालको हर्न चाहिँ बजाइएको छ। तपाईँले सुन्नु पनि भयो होला भिडियोमा होइन, अलिकति भिडियो डिस्टर्बिङ भयो भने त्यो भिडियो त्यो आवाज चाहिँ त्यहाँ आइरहेको छ होला, तपाईँले सुन्नु पनि भयो होला। अचम्म चाहिँ त्यो लाग्छ क्या मलाई, त्यो हर्नहरू चाहिँ अलिक बिस्तारो अर्कै खालको हर्नहरू बजाउनुपर्छ नि त भन्ने कुरो।
भनेर त्यसै ट्र्याक जाने होइन। नलाउनु
हजुर
दिएको नि बस यात्रा गर्दा आवाज नगरौँ।
ठिक छ, त्यही त, ठिक छ, ठिक छ यार। अहिले हामी ठ्याक्कै कोटेश्वर चोकमा छौँ भने तपाईँले देखिरहनु भएको छ यहाँ अगाडिपट्टि खासै जामहरू यहाँ छैन। दसैँको माहौल पनि भएर होला यहाँ जामहरू खासै हामीले देखेका छैनौँ, तपाईँले देखिरहनु भएको छ। अब अगाडि के कस्तो हुँदैछ हामी तपाईँलाई पूर्ण रूपमा यहाँको बारेमा देखाउँदै अगाडि बढ्नेछौँ। अनि हेर हाम्रो उत्कट इच्छा र हाम्रो तपाईँलाई देखाउने जुन योजना चाहिँ सैलुङ रहेको कारणले गर्दा हामी कन्टिन्यू त्यताको बाटो जाँदैछौँ। कहाँ के कस्तो छ भनेर हामी ठाउँ ठाउँको भिडियोहरू हामी तपाईँलाई देखाउँदै हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई कति किलोमिटर रहेछ, कहाँ रहेछ भनेर पनि हामी बिच बिचमा तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। हाम्रो आजको यात्रा रहनेछ लगभग लगभग 132 किलोमिटरभन्दा माथि, किनकि काठमाडौँदेखि सैलुङ लगभग 132 किलोमिटर रहेको छ त्यसको डिस्टेन्स। हामी अहिले भर्खर सानोठिम आइपुगेका छौँ भने हामी यहाँबाट अगाडि बढ्दैछौँ। अनि अगाडि बढ्ने क्रममा चाहिँ हामी तपाईँहरूलाई त्यहाँको बारेमा जानकारी दिँदै जानेछौँ। सैलुङ किन प्रख्यात छ, सैलुङको लागि के आवश्यकता छ भन्ने कुरा पनि हामी त्यहाँको बारेमा बिस्तारो थाहा पाउँदै जानेछौँ। अनि यो डिस्टेन्समा चाहिँ हामीले कुन कुन ठाउँबाट जानु पर्दो रहेछ, कुन कुन ठाउँमा गयो भने हामीलाई सहज हुने रहेछ भनेर पनि हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ। हामी भक्तपुरबाट बिस्तारै अगाडि लाग्दाखेरि अब बिस्तारै हामी यहाँबाट हामी भक्तपुर पुग्नेछौँ होइन। मेन बजार भक्तपुर हुँदै हामी साइडबाट हामी अगाडि बढ्नेछौँ। अनि यो बाटो जुन रहेको छ यो चाहिँ अर्नीको यातायातभित्र हाम्रो पर्दछ, जुन अर्नीको राजमार्गमा हामी प्रयोग गरेर गइरहेको छौँ नि। अर्नीको राजमार्ग जुन धेरै समय अगाडि बनेको थियो भने पछि यसलाई जापानले यसको स्तर उन्नति गरेर चाहिँ ठुलो बाटो बनाइदिएको छ। यो चाहिँ अहिले हाम्रो लागि 8 लेनको टोटल बाटो रहेको छ भने हामी यसलाई प्रयोग गरेर हामी अगाडि बढ्दैछौँ। यो बाटो सँगसँगै तपाईँहरूलाई मनमा लागेको कुरा पनि तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ। अनि साथसाथै म तपाईँलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भनेदेखि भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँ प्रत्येक हरेकलाई मेरो भिडियोमा म स्वागत भन्न चाहन्छु। अहिले चाहिँ हामी पलासीबाट अगाडि लागिसकेका छौँ। अनि यो पलासीबाट अगाडि लाग्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ माथि झोलुङ्गे पुल, जुन चाहिँ एकदमै सेल्फी खिच्नको लागि, फोटो खिच्नको लागि एकदम फेमस पुल रहेको छ भने यहाँ चाहिँ तपाईँको तल र माथि दुवै साइडमा चाहिँ बाटो खोलिदिइसकेको रहेछ। हामी चाहिँ तल्लो बाटोबाट हिँडिरहेको छौँ माथिबाट। अनि टु वे नै यहाँ खोलिदिएको छ भने गाडीहरू अलिकति हफाजत तरिकाले चाहिँ जताभावी मन लाग्दै पनि यहाँ कुदेको चाहिँ हामीले देखेका छौँ। अनि अर्को एउटा कुरा चाहिँ यो बाटो अलिकति अप्ठ्यारो थियो, परिस्थिति एकदम यो बाटोको नराम्रो थियो भने अहिले चाहिँ यो बाटोलाई राम्रो बनाइएको रहेछ। हामी पनि यहाँबाट अगाडि बढ्ने क्रममा छौँ भने हामी चाहिँ यहाँ बिस्तारै जान्छौँ, किनभने यहाँ गाडी अगाडि गइरहेको छ भने हामीले यस्तो बेलामा चाहिँ सकेसम्म ओभरटेक गर्नु हुँदैन भन्ने हाम्रो मूल्य र मान्यता रहेको छ। किनभने यो अप्ठ्यारो पनि छ र हामी आफैले पनि बुझ्नुपर्छ यस्तो ठाउँमा चाहिँ चिप्लो छ, हामी सकेसम्म बिस्तारै जान खोज्नुपर्छ। हो, अगाडि जान पायो भनेदेखि यो धुलो खानु पर्दैन थियो, धुवा खानु पर्दैन थियो, तैपनि हामी बिस्तारै गर्नुपर्ने चाहिँ हुँदछ। अनि यहाँबाट हामी अगाडि बढिसकेपछि चाहिँ अब तपाईँलाई त्यहाँ साँगामा नि के हुँदैछ हामी देखाउने कोसिस गर्नेछौँ। साँगामा चाहिँ यहाँनिर चाहिँ अन्डरपास बनाउने भनेर चाहिँ कामहरू सुरु भएको थियो। अब के कस्तो रहेको छ त्यसको बारेमा पनि हामी अगाडि गर्नेछौँ, जानकारी दिनेछौँ। अनि अस्ति नै यहाँनिर कुलमान घिसिङ पनि यहाँ आएर चाहिँ यहाँको बाटोको बारेमा बुझ्नुभएको थियो भन्ने जानकारी चाहिँ हामीले पाएका छौँ भने यहाँबाट अगाडि अगाडि बढ्दै गएर हामी तपाईँलाई के कस्तो छ देखाउने कोसिस गर्नेछौँ। यो अहिले पुलबाट त्यो जुन झोलुङ्गे पुल छ त्योबाट हामी अलिकति अगाडि कटिसकेका छौँ। देख्नुभएको छ यहाँ साइडमा रिटर्निङ वालहरू लगाइएको छ यस्तो दामी पाराले। अनि भने हामी चाहिँ यहाँबाट अगाडि बढ्ने क्रममा अगाडि क्रममा छौँ। अहिले चाहिँ लगभग लगभग बिहानको 9, 9:30 हुन लागिसकेको छ भने हामी यहाँबाट अगाडि बढ्दैछौँ। के कस्तो हुँदैछ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। अनि अहिले चाहिँ ठ्याक्क हामी साँगाको एकदम नजिक आइपुगेका छौँ। देखिरहनु भएको छ, यो दसैँको कारणले होला अब घरतिर जाने मान्छेहरूको एकदमै चापहरू देखिरहेको छ हामीले। र कतिजना धेरै टाढाको यात्रा गरिरहनु भयो, कतिजनाले नजिकको यात्रा गरिरहनु भएको होला। तपाईँहरू जतिजना घरको यात्रामा हुनुहुन्छ तपाईँहरू सबैजना सुरक्षित भएर यात्रा गर्नुहोला भन्ने हाम्रो अनुरोधसहित हामी ठ्याक्कै साँगामा आइपुगेका छौँ। अहिले साँगामा चाहिँ तपाईँले देख्नुभएको ठुलो ठुलो क्रेनहरू राखिएको छ भने यहाँ जुन कामहरू सुरु भएको थियो अहिले यसलाई चाहिँ स्टप गराइएको रहेछ। अब के कसो छ हामी त्यसको लागि पनि तपाईँलाई अगाडि जानकारी दिँदै हामी अगाडि बढ्नेछौँ। बाटोहरू के कसो छ, अप्ठ्यारो छ कि गाह्रो छ कि त्यो पनि हामी तपाईँलाई देखाउँदै अगाडि बढ्ने कोसिस पनि हामी गर्नेछौँ। दाइ हजारको हालिदिनु न है, गएन फिर्ता हाल्छ भने त किन त, तर मलाई जान्छ जस्तो लागिरहेको। बिस्तारो हाल्नु न, एकदम बिस्तारो आनन्दले, हामीलाई हतार छैन, किनभने यहाँ पोखिन सक्छ भनेर हो कि। त्यो ऊ चाहिँ बन्द भएछ है त्यहाँ साझा।
आज सरकारी बन्द यस्तो चाडपर्वहरूमा यो शनिबार त बन्द हुन्छ।
ल धन्यवाद। त्यही भएर मैले बिस्तारो फ्याट्ट उडेर गइदियो भने त होइन।
के भने साथी?
6.2 आउँछ त, 6.18 आएको छ त यहाँ त। 6.2 आउँछ त।
यहाँ अलिकति महँगो हो नि त यहाँ। यहाँ अलिकति महँगो पर्छ कि राजा तलभन्दा।
बसहरू 6.2 आउँदै यहाँ 6.1।
यहाँ तपाईँले देखिरहनु भएको छ यो पुल बजारभन्दा अलिकति यतापट्टि पश्चिमपट्टि यो चाहिँ बाटो दाहिने साइडपट्टि तपाईँले देख्नुभएको छ, त्यहाँ चाहिँ पिच भइसकेको रहेछ। अब यो पिच भइसकेपछि भोलि पर्सि त त्यहाँबाट हिँड्न पाइन्छ। अहिले चाहिँ हामी यता सर्भिस लेनबाट हिँडिरहेको छौँ भनेदेखि त्यहाँ पारिपट्टि चाहिँ पिच भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। बाटो एकदमै राम्रोसँग पिच भएको रहेछ भने अहिले चाहिँ हामी यतापट्टि साइडबाट हामी पुल बजारतिर जाने जमर्को गर्दैछौँ। तपाईँले देख्नुभएको छ त्यहाँ पारिपट्टि चाहिँ पिच भइसकेको छ भने हामी प्रयोग गरिरहेका छौँ यता सर्भिस लेन। अब हामी बिस्तारै बनेपा हुँदै हामी अगाडि बढ्नेछौँ। के कस्तो हुँदैछ हामी त्यहाँबाट पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै धुलीखेल आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ धुलीखेलको यो बाटो तपाईँहरूले देखिरहनु भएको छ। यो केही समय अगाडि पिच भएको हो। अहिले चाहिँ यहाँ सरर गरेर गाडीहरू कुद्छन्, बाइकहरू कुद्छन् भने हामीले पनि यहाँनिर सरर बाइकहरू कुदाइदिइसकेका छौँ। अब यहाँबाट हामी धुलीखेल आइसके पछाडि चाहिँ यो काभ्रे जिल्लाको सदरमुकाम पनि रहेको छ भने हामी यहाँबाट अगाडि बढ्नेछौँ। धुलीखेल सँगसँगै हामी अगाडि बढेर त्यहाँबाट के कस्तो हुँदैछ, उतापट्टि कस्तो छ भन्ने पनि हामी देखाउन जानेछौँ। साथसाथै यो धुलीखेल चाहिँ काठमाडौँदेखि हामी हेर्न सक्छौँ भने 35 किलोमिटर टाढा रहेको छ भने हामीले अहिलेसम्म लगभग लगभग 35 किलोमिटरभन्दा बेसी ट्राभल गरिसकेका छौँ। हाम्रो घरदेखि कुरा गर्ने हो भने चाहिँ त 35 किलोमिटरभन्दा अझ बेसी यात्रा चाहिँ हामीले के गरिसकेका छौँ, तय गरिसकेका छौँ भने अब तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट राइट गयो भने चाहिँ हामी पूर्वतिर अब हामी ओखलढुङ्गा होइन खुरकोट जान सक्छौँ भने हामी सिधै जाँदैछौँ, किनभने हामीलाई चाहिँ यताबाट जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ दोलखा जिल्ला। दोलखा जिल्ला जानुपर्ने भएको कारणले हामी यो बाटो प्रयोग गर्दैछौँ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। हेलो,
चाकै दुख्नु। के छ यार?
यो चाउचाउ बनाउनु मिल्छ?
मिल्छ,
ल यो चाउचाउ बनाइदिनुहोस्। दुइटा खान्छौ?
तिमीले खान्छ नि।
म त खाँदिनँ अहिले, अलिकति यहाँ खाउँ, तल घाट गएर माछा खाने कि भन्नु खोजेको कि थोरै।
चाउचाउ पकाइदिनु कि त्यसो भए
एउटा बनाइदिनु न, एउटा बनाइदिनु होइन। अनि अर्को के खाने होला?
चाउचाउ साँच्दिनु पकाउन मिल्छ?
साध्ने भने होइन, पकाउने।
पकाउनु तपाईँलाई के सजिलो लाग्छ?
त्यहाँ तपाईँको होइन त भित्र, त्यही भएर। चटपटे कस्तो लागिरहेछ नि मिर्चा?
नुन धेरै जर्को भएछ।
हो, हामी चाहिँ यसो बसेर थोरै चुस्स चटपटे खाँदैछौँ है त।
गर्नु भयो यार त्यो चटपटे। के निकालेको थियो भिडियो?
अलिक परसम्म देख्ने ठाउँ चाहियो कि, यस्तोमा त देख्छ नि त। ल, एउटा खुसीको कुरा के भन्दा नि यहाँ चाहिँ ठुलो भयो कि बाटो। अब पाँचखाल बजारमा छौँ हामी अहिले। पाँचखाल बजार तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि विकास केन्द्र छ बागमती, अनि यतापट्टि रहेको छ यो बजार। यो बजार हो है, यो पाँचखालको बजार हो यो। यतातिर तपाईँले देख्न सक्नुहुन्छ। यो अगाडितिर पहिला पहिला हामी आउँदाखेरि चाहिँ यो बाटोतिर थिएन, अहिले चाहिँ पूर्ण रूपमा हेर्न सक्नुहुन्छ, पुरै बजार छ अहिले चाहिँ।
ठुलो बजार, बाटो ठुलो, यतापट्टि पुरै होइन, यस्तो राम्रो भएको छ। हुन त अब एउटा गाउँ सहर बजार डेभलप गर्ने त्यहाँको बासिन्दाले पनि हो होइन। त्यो भएर चाहिँ म यहाँको जति पनि पाँचखालवासीहरू हुनुहुन्छ, तपाईँहरू यदि पाँचखालको हुनुहुन्छ भने कृपया मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यहाँ साँच्चै नै एकदम राम्रो भएको छ बाटो चाहिँ। अब काहीँ काहीँ यो भत्किएको ठाउँहरूमा यसो तपाईँहरूले पहल गरेर चाल्नु होला। हामी जस्तै मान्छेहरू राति राति कहिलेकाहीँ ट्राभल गर्दाखेरि ल्याम्म खाल्डोमा पऱ्यो भने चाहिँ बर्बाद हुन्छ कि। सो म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यता पनि एकदम यस्तो ठुलो भइसकेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ यो पुरै पहिला बनेको थिएन, अहिले चाहिँ दामी बनिसकेको छ यो। सो तपाईँहरू सबैजनालाई मेरो एकदम हार्दिक अनुरोध, बाटो पनि ठुलो छ, सरर यस्तो दामी भएछ यो है। सबै हामी लोकलहरू जहाँ पनि छौँ, लोकलहरू चाहिँ हामी एकदमै जागरुक भयो भने हाम्रो गाउँ टोल सबै विकास हुन्छ के। तर हामी आफै के गर्नु पर्यो, जागरुक हुनु पर्यो। एउटा कुरो याद गरेछौ, अघि उता चाहिँ कति बेरको धुलिखेल कति टाइम लाग्यो जस्तो लाग्थ्यो है,
के कुरा? बाटो कति
बाटो कति। अब त्यहाँबाट त्यो हेर त, त्यो जब रोड पिच भेटाइयो त्यसपछि त सरर के
ऊ चुहिएको छ त्यो हरियो तेल के आउँछ?
त्यो ऊ हो, कुल्यान्ड हो, कुल्यान्ड कुल्यान्ड हो। यहाँ त ल्याउनुपर्छ यहाँनिर त त्यो एक्सिडेन्ट हुनसक्छ नि सर साथी त्यहाँ। हजुर त्यसलाई जाउँ न, एक्सिडेन्ट हुनसक्छ। हामी त झुक्क्यो होइन त, तर अलिक साइड चाहिँ लाउनु पर्ने हो। त्यो मान्छेले बिच बाटोमा राखेर बसेको छ, अनि त्यो टर्निङमा के फेरि होइन, अर्को दुर्घटना भयो भने त बर्बाद हुन्छ नि त, उसको गाडी बिग्रिनु होइन। ल हामी ठ्याक्कै 0 किलो भन्ने ठाउँ आइपुगेको छौँ साथीहरू। अनि यो बाटो चाहिँ यहाँबाट मासतिर गयो भने हामी कहाँ पुग्छौँ, मेलम्ची पुग्छौँ भने अब हामी यहाँबाट ठ्याक्क राइट लिन्छौँ। मैले हाम्रो यहाँ दाजुसँग बसको बाटो राइट मागेँ, हामी यता लाग्छौँ। अब लगभग 9 किलोमिटरमा हामी दोलालघाट पुग्छौँ है त, 9 किलोमिटर
कहिले तातो आउँछ, कहिले चिसो आउँछ।
है।
अँ भने
यता आयो चिसो आयो होइन, अहिले त रन किन गरेर यहाँ तातो हानिरहेको थियो।
कुनै घुम्तीमा तातो आउँछ, कुनै घुम्तीबाट चिसो आउँछ है।
दोलाघाटमा बस्ने नबस्ने
नबस्नु यार, म त त्यो चौजा जस्तो वाक वाक लागेको रहेछ यार, नखान पर्ने रहेछ।
हो
अब फेरि
कोही बाटो ठिक छ कि यता चाहिँ है, एटलिस्ट पिच त छ नि होइन। क्या गर्मी है यहाँ, बाफ्रे हेर न यस्तो पोलिरहेको क्या त। हामी दोलालघाट आइपुगेका छौँ साथीहरू। दोलालघाटको बजार हो यो, तपाईँले देख्नु भएको छ दोलालघाट। अनि दोलालघाट चाहिँ कहाँ पर्छ भनेर तपाईँले नसोध्नु होला मलाई, किनकि दोलालघाट भनेको एउटा व्यापारिक हब पनि हो। अनि यहाँ चाहिँ दुईवटा नदीको सङ्गम रहेको छ। ऊ त्यो पर देख्नुभएको नदी भनेको भोटेकोशी भने हामी यताबाट इन्द्रावती नदी चाहिँ हामी तर्दैछौँ। यो इन्द्रावती नदी जुन मेलम्ची भन्छौँ हामी, मेलम्चीको खानेपानी काठमाडौँमा लानलाई पनि लगभग इन्द्रावती नै प्रयोग गरिएको छ माथितिर। अनि यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दोलालघाट, जहाँ चाहिँ पिकनिक स्पट पनि रहेको छ। धेरै मान्छेहरू आउने गर्छन् है यहाँ चाहिँ।
सिजनको बेलामा पिकनिक खानको लागि धेरै मान्छेहरू आउने गर्ने ठाउँ यो दोलाघाट। अनि अर्को चाहिँ यो के को लागि फेमस छ भन्दाखेरि माछाको लागि। अब पहिला चाहिँ अब अहिले चाहिँ अब माछा कहाँ आउँछ, माछा बेच्नेलाई थाहा, तर तपाईँहरू यदि दोलाघाटको हुनुहुन्छ भने कृपया लाइक सेयर फलो गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ दोलाघाट बजार हो, यहीँ हो। धेरै जसो मान्छेहरूले माछा खाने भने यहाँ माछा पाइन्छ। हामीले चाहिँ आजलाई बिदाबारी गरेर हामी यहाँबाट लाग्यौँ। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। खालि बढी गर्मी रहेछ क्या, त्यो भएर नि हामी अगाडि बढ्न खोजेको। अनि यहाँबाट गयो भने चाहिँ भोटेकोशीतिर पुगिन्छ है। यताबाट चाहिँ जुन पिकनिक स्पट भन्छ हामी त्यहाँ पुग्ने गरिन्छ। अहिले चाहिँ हामी ठ्याक्कै यो बन्देउ भन्ने ठाउँ आइपुगेको छौँ नि। बन्देउबाट अलिकति माथि गए पछाडि चाहिँ दुईवटा बाटो आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो जिल्ला प्रहरी ट्राफिक कार्यालय सिन्धुपाल्चोक रहेको छ भनेदेखि अब यहाँबाट चाहिँ दुईवटा बाटो छ। यताबाट हामी गयौँ भनेदेखि चाहिँ चौतारा पुग्छौँ भने अब हामी यहाँबाट चाहिँ राइट लाग्छौँ, लेफ्टतिर चाहिँ जाँदैन हामी।
Left side.
यताबाट चाहिँ हामी अब सैलुङको बाटोतिर लागिसकेका छौँ। तर गर्मी छ है, त्यो डाँडातिर पुगेपछि गर्मी कम हुन्छ। कृपया रोक्नु होला, अगाडिपट्टि ट्राफिक चेकिङ छ। वन्यजन्तु हाम्रा सम्पत्ति हुन्, त्यसलाई हामीले जगेर्ना गर्नुपर्छ, पर्छ हजुर पर्छ, त्यसलाई हामीले जगेर्ना गर्नै पर्छ, नगऱ्यो भने त बर्बाद हुन्छ होइन। यस्तो बाटोमा चाहिँ हामी थोरै बचेर हिँड्नुपर्ने हुन्छ। पहिरो समापित क्षेत्र रहेको छ भने बेला बेला पहिरो आइदिन्छ अनि तनाव हुन्छ है। अहिले चाहिँ हामी सुकुटेको छेउछाउतिर आइपुगेका छौँ। यहाँबाट चाहिँ सुकुटे बिच पनि आउँछ। जति स्पिड हिँड्यो भने बचाउनु पर्ने ठाउँमा चाहिँ बाइकलाई बचाउनु पर्छ है साथीहरू, सम्पत्ति हो यो। सिमले भन्ने ठाउँ आइपुगेको छ हामी, सिमलेबाट अगाडि लाग्छ हामी। यो पनि सिमले भन्ने ठाउँमा साथी हामी
कहाँ हो सुकुटे बिच? यही हो।
पटिसक्यो। यही हो सुकुटे त, सुकुटे यो होइन। अनि मेन बिच चाहिँ अलिकति पर छ क्या,
त्यो ऊ के रिसोर्ट चाहिँ,
रिसोर्ट चाहिँ अघि गयो एउटा
अनि त्यो रिसोर्ट हो र त्यो अहिलेको त्यो रिसोर्ट हो र त्यो
हजुर। अँ त्यो रिसोर्ट हो होइन, एउटा उहाँ पर पनि छ क्या अरे। त्यहाँ तल त गएर हामीले भिडियो खिचेको थियो, फोटो खिचेको थियो जमानामा। अलिकति अगाडि ल उहाँ हो कि एउटा उहाँ। अब त लोप्चे खोला आइपुग्यो, मायालु जात होइन त, बिच सडकमा बसेको छ यार।
पहिला त्यत्रो ठुलो थियो, छैन जस्तो छ कि यहाँ कति।
अहिले त अनि बर्खा बेला घट्छ होला नि त, आउँदैछ कि। ल यहाँ हो कि सुकुटे बिच,
ए रहेछ सुकुटे है।
मैले भने नि एउटा आउँदैछ। यहाँभित्र त गएको छु कि म।
बवाल ठाउँ छ, बवाल।
आज नि प्र्याक्टिस छ क्या।
स्विमिङ खेल्ने ठाउँ होइन, सबै छ यहाँ त।
बसहरू पनि रन के आउँछ है।
चिप्ले जस्तो लाग्यो त्यो पानीमा होइन। भैँसे भन्ने ठाउँ आइपुग्यो है साथीहरू, हामी भैँसे भैँसे पूर्ण रूपमा भैँसेमा छौँ हामी अहिले। गाडी चोर हो यो,
बलिफी रे बलिफी।
त्यो होइन बलेफी हो यो, बलेफी। साथीले झुक्काउँछ यार मलाई भनिदिएर के।
ए हो खाडी
खर्चेर आयो, खर्चेर आयो।
ए हो, ए साङ्ग्रो रहेछ है बजार।
बजार बवाल छ नि, सामानहरू क्या सस्तो सस्तो पाउँछ अरे यहाँ। एकचोटि त मैले बेल्ट किनेर ल्याएको थिएँ क्या,
हजुर
बेल्ट किनेर ल्याएको थिएँ क्या।
बेल्ट।
तिनवटा किनेर ल्याएको थियो, झन्डै 3-4 वर्ष लाग्यो मैले त्यो।
यहाँ सिधै चाहिँ कहाँ पुग्छ? फुलचर
सिधै गयो भने चाहिँ कोदारी
कोदारी।
जाने हो त
के हुन्छ भोलि त घर जानु पऱ्यो।
भोलि भोलि फर्केर आएर यसो माथिसम्म पुगेर नि फर्केर जाने हो क्या।
माथि चाहिँ पहाडै पहाड छ जस्तो है, पहाड धेरै छ जस्तो है।
हजुर यता यता माथिसम्म जाने हो भोलि।
ए यो बाटो
माथि होइन तल छ।
ल
ल
लोनी त अनि आफ्नो
फोटो खिचिदिउँ भने भएको छ यार। खिच्ने यता ल,
अलि हिरो आउँछ अनि फेरि के राम्रो आएर पनि काम छैन।
बुढो भयो हो। अनि यो बाटो आउँदा त तिमी अनि पुरै अँध्यारो थियो नि त। म चाहिँ अब धेरैचोटि हिँडेर ल, दिउँसो पनि धेरैचोटि हिँडेको छु नि त यो बाटो। राइट उता ऊ डाँडा पाखर भन्ने ठाउँमा आइपुग्यो, डाँडा पाखर भन्ने ठाउँ आइपुग्यो। यस्तो दामी बनाएको छ, पहिला पहिला उराट लाग्दो थियो है, अहिले बाटो बनिसकेपछि त यस्तो दामी छ कि कुरै नगरौँ। अलिअलि पानी परेको कारणले हामीलाई जाडो जाडो भएको छ। सिलढुङ्गा भन्ने ठाउँ आइपुग्यो साथीहरू, सिलढुङ्गा। यहाँ चाहिँ अलिअलि चिसो छ है साथीहरू। अब यहाँ अलि माथि गएपछि मुडे पुग्छौँ, अनि मुडेमा अलिक सम्भवतः चिसो छ। अनि सिलढुङ्गा भन्ने ठाउँबाट हामी अगाडि लागिसकेका छौँ। यस्तो बजार छ, तपाईँले देख्न सक्नुहुन्छ, यो बजार रमाइलो छ घुम्नलाई। अनि यहाँ चाहिँ पहिरो गाह्रै छ अलिकति होइन, त्यो चाहिँ भन्ने तान्यो तान्यो तान्यो। यो मुडे बजार आइपुगेछ हामी, मुडे बजार। अब यहाँ सोध्नुपर्छ साथी, अनि यहाँबाट कता दाहिने देब्रे दाहिने लाग्नुपर्छ क्या हामी।
किन उयोबाटै हो र?
अब यतै यतै सोध्नुपर्छ। सो खाजा खाउँ यता। दामी दामी खालको उ यहाँबाट हो कि हामी जाने, अब सैलुङ जाने बाटो यहाँबाट हो कि।
यहाँ हो कि
तलतिर होटल छैन होला त यता?
छैन होला, उहाँ त्यो जानु
सोलुङमा नि यही हो।
के उता जाने हो? त्यो त भोजनालय अनि खाजाहरू हुनेछ।
बाटो खुलेर गएको त
हजुर,
बाटो खुलेर आयो।
कसले? बसले? ए यो त छैन क्या खाजा ठाउँ। ओके छ त। अब चाहिँ हामी यता जाने हो कि?
अहिले चाहिँ हामी ठ्याक्कै निगाले भन्ने ठाउँमा छौँ। अनि निगालेबाट यो पारी देखेको चाहिँ जुन चरीकोट जाने बाटो हो। अनि त्यो बाटो तपाईँले ऊ त्यो पारी देख्नुभएको त्योबाट चरीकोट हुँदै जानु मिल्छ। भनेपछि अहिले चाहिँ यहाँबाट अब हामी खाजा खाएर निस्किँदैछौँ। यस्तो दामी भ्यू छ, तपाईँहरू सबैजनाले हेर्नु होला। एकदम राम्रो पनि छ यो ठाउँ, एकदम राम्रो ठाउँ पनि छ।
साथीहरू, त्यो पारिरहेको त्यो बजार चाहिँ चरीकोट बजार है। त्यो चरीकोट बजार हो। कतिको जुम आइरहेको छ, म तपाईँलाई जुम गरेर पनि देखाउने कोसिस गर्छु भनेको भएन है त। त्यो चरीकोट बजार हो भने हामी ठ्याक्कै त्यसको पारिपट्टि छौँ। अनि हामी चाहिँ अहिले सैलुङ गाउँपालिका वडा नम्बर 3 मा रहेका छौँ भने यहाँबाट हामी अब सैलुङतिर जाँदैछौँ। के कस्तो हुन्छ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई बाटो देखाउँदै जाने जुन हाम्रो उद्देश्य रहेको छ त्यसमा कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी माथिसम्म पुगेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने अहिले चाहिँ बाटो एकदमै राम्रो रहेछ यतासम्म चाहिँ। अब माथि गएर हामी बल्ल तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ माथि के छ भनेर। अनि यो चाहिँ तपाईँको गाउँपालिकाको कार्यालय जाने बाटो रहेछ, तर हामी त्यता जाँदैन, हामी यतैबाट जान्छौँ। जहाँसम्म पिच छ हामी जानेछौँ। अब पिच लगभग लगभग सकिएछ भने अब चाहिँ हामी यताबाट जानेछौँ। अब सैलुङ डाँडा टुन्डे जाने बाटो आइसक्यो। ढुङ्गे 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 जाने बाटो आएछ।
सैलुङ डाँडा
कता जाने हो हामी?
त्यही त,
कुन चाहिँ बाटो हो?
सैलुङ डाँडा यता हो नि, सैलुङ डाँडा भन्छ,
कता? यतै होला नि होइन? गाडी त यतै गएको देख्छु म होइन। जाउँ न त्यतै, अब के छ जानेमा, यतै त होला नि होइन?
ढुङ्गे सैलुङ भन्छ।
दिदी, सैलुङ जाने बाटो यही हो नि होइन? ए ल, कति टाढो अब कति टाढो छ
एक घन्टा जति लाग्छ होला।
अझै? बाख्रे। अनि त्यहाँबाट हेर्दा त यहीँ देखिरहेको छु
बाटो कस्तो छ?
बाटो त बर्खाको बाटो यस्तो त योभन्दा पनि अझ चिप्लो होला माथिबाट।
ए
हो। ल, आशा गरौँ आज केही नभएको होस् होइन। ल धन्यवाद ल हजुरलाई। साथीहरू, बाटो यस्तै हो, अब अफरोड भनेपछि यस्तै हो, अलिकति मजा नि यस्तै चलाउन आउँछ होइन, एडभेन्चर। सो माथि पानी परेको छ कि हो? फेरि पापासँग पानी परिदिन्छ कि हो? हुन त भोलि बिहान नपऱ्यो भइहाल्यो नि होइन। यताबाट आएँ म, बाटो सही छैन। तान्यो तान्यो साथी तान्यो, चिप्लेर लड्छु कि भन्ने डर थियो, अब रहेन। के हो यो? कालापानी सैनुस दुध पोखरी कालबारी है त।
कालापानी सैलुङ के काला तल कालापानी सैलुङ तलतिर
फेरि उता जानु पऱ्यो नि। ए हजुर,
खल्टैबाट हाल्नुपर्छ क्या उकालो।
होइन छेउैबाट हाले हो कि?
होइन, त्योबाट हाल्नु भएन, त्यहाँबाट हाल्नु ओट बस्थ्यो। किन आइपुग्नु लाग्यो यही कालो डाँडा पछाडि छौँ, यही बाटो हेर्दा चाहिँ ऊ त्यो कालो
ऊ त्यो डाँडा हो कि? ऊ त्यो माथि हो मेन चाहिँ। उधर से
माथि माथि
अहिले फलाटे।
सैलुङको चाहिँ त्यो चाहिँ म्याप चाहिँ राम्रो राखेको रहेछ।
भर्खर भर्खर यो उ गर्दैछ नि त। ल बल्ल अलिअलि घाम लागेको जस्तो फिल भएर रमाइलो भयो। ल दामी है त साथीहरू, दामी।
अब चाहिँ हामी अलिक सहिलो बाटो आइपुग्यौँ। सहिलो त के सहिलो भन्नु, ढुङ्गा हाले बाटो रहेछ, टार काटेर ध्वस्त।
चिप्लो चाहिँ छैन।
चिपिन्छ चिपिँदैन हो, चिपिन्छ चिपिँदैन, यति चाहिँ ढुक्क कुरा हो क्या। झ्याप्प ढलान गरिदियो भने क्या दामी हुन्थ्यो यो। जाँदैन नि त फेरि साथी, तान्यो भने जाँदैन नि त फेरि।
जान्छ जान्छ, यसलाई आउँथ्यो नि त।
यहाँ त त्यो दौलत तान्दै जान्दैन।
कुन बाटो?
यहाँबाट
यही पानी जमेबाटै जान्छ जस्तो त, उतापट्टिबाट के।
यो भित्रबाट त्यहाँ नि त्यहाँ नतान्ला जस्तो लाग्यो मलाई।
अँ तान्छ तान्छ।
हाल्यौँ
म ओर्ली हालेँ,
जुत्ता हिलो नबनाऊ भन्न खोजेँ कि साथी।
मैले हालेँ, उतापट्टिबाट हालेँ, साथीले यतापट्टिबाट हालेँ।
यहाँ तान्दैन जस्तो लाग्थ्यो कि मलाई, यहाँ तान्दैन जस्तो लाग्थ्यो कि।
यहाँ राख्ने कि नि
अब के गर्ने होला त? मैले त त्यहीँबाट ल्याउनु खोजेको थिएँ। के भयो यो? एक नम्बरै छ त। अँ आइ ताने भयो तिमी पौल भुजेल हत्तेरिका। साथी यार कता साथी 2 मिनट पानी रहे पछाडि चाहिँ यो बाटो सजिलै हुन्छ। धेरै त म भन्दिनँ, एक दिन पानी रह्यो भने तपाईँहरू मजाले सजिलै आउनु सक्छ। ला साथीहरू कता हाल्नु त, यतै हाल्नुपर्छ है। ला हुँदैन यार, यहाँ त सकिँदैन
यहीबाट हाल नि त। तर त्यहाँ ढुङ्गा
है। हो ओर्र त यहाँबाट हाल्नुपर्छ साथी। बस साथी, राइट। बिस्तारै, चिप्लो चिप्लो रहेछ, चिप्लो चिप्लो छ है त्यहाँनिर, चिप्लो छ चिप्लो।
जान्न।
यही होला। ए हो। पार्किङ here, here भनेको कता है? फोन हानौँ न पहिला। ल हामी चाहिँ आइपुग्यौँ। यस्तो होटल छ जस्तो लाग्यो, यहीँ हो। अहिले हामी होटल सैलुङ इन होटल कालापानी सैलुङ दोलखा भनेर छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँ आइसकेका छौँ। अनिखेर यहाँ बसेर चाहिँ अब यसो चिया खाने हाम्रो कुरो भइरहेको छ, welcome T होइन। कसलाई साथी?
Very good.
Very good. अनि बाटो सजिलै सजिलै छ, त्यस्तो गाह्रो छैन। अब तपाईँहरू दसैँपछि आउने बेलासम्ममा चाहिँ बाटो राम्रो भइसक्छ यहाँनिर। अनि यहाँनिर चाहिँ तपाईँले सुनिरहनु भएको छ, यहाँ कामहरू हुँदैछ। यो होटलमा बसिरहेको छौँ हामी। यो चाहिँ ठ्याक्क तपाईँहरूले यहाँ पुलिस चौकी रहेछ, पुलिस बिट यहाँनिर है, यहाँ पुलिस बिट छ। अनि तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ यसरी। अनि यो ठ्याक्क यस्तो रहेको छ यहाँनिर। अब तपाईँहरू आउनुभयो भने मिलाएर राखिदिनुहुन्छ तपाईँहरूले। प्राइस हुने त्यही हो, सिजन अनुसार हुन्छ होटलहरूको।
त्यही नै हो। अब चाहिँ हामी welcome T खाएर अनि हामी चाहिँ माथि सैलुङतिर लाग्छौँ।